आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो।
निर्मला घिसिङ चाहिँ लाइभ राउन्डसम्म पुग्छ भनेर उहाँहरू चाहिँ अब म प्रति अलिकति बढी हुन्छ नि, अब निर्मलालाई अगाडि बढाउनुपर्छ भन्ने वेमै हुनुहुन्थ्यो। यदि लाइभ राउन्डसम्म पुग्यो भए चाहिँ म एउटा स्ट्रङ प्रतिस्पर्धी नै हुन्थेँ सायद।
यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको।
द भोइसले चाहिँ विनर पनि पाउने अवस्था बिस्तारै बिस्तारै आइसकेको छ। तपाईँको विचारमा चाहिँ विनर चाहिँ अब को हुन्छ होला?
विनर त अब मलाई चाहिँ एकदमै मेरो फेभरेट, मैले उसको होइन लाइभ पनि सुनेको, उसले गाउँदाखेरि एकदम त्यो जिरिङ जिरिङ भएको थियो कि मलाई यस्तो राम्रो त्यो ब्लाइन्ड अडिसनमा बिकाश लिम्बू नै भइदिए हुन्थ्यो भन्ने मेरो एउटा बिकाश लिम्बूप्रति चाहिँ मेरो एउटा ठुलो सिम्प्याथी छ होइन।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। आँखैमा गाजल, ओठैमा लाली, शिरैमा शिरफुल शिरबन्दी, पिरती गाँसौँ गाँसौँ लाग्यो, कहाँ होला च्याङ्बाको दरबन्दी।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। पछिल्लो समय तपाईँहरूले एकदम धेरै रुचाइरहनु भएको the voice of Nepal जति प्रतिस्पर्धा चाहिँ अगाडि बढिरहेको छ त्यति धेरै कन्टेस्टेन्टहरू चाहिँ बाहिरिने क्रम चाहिँ बढिरहेको छ। यसै क्रममा चाहिँ नकआउट राउन्डबाट चाहिँ केही समय अगाडि आउट हुनुभएको निर्मला घिसिङजी हुनुहुन्छ। कोच दिपबाट हुनुहुन्थ्यो उहाँ। विशाल चौतारी टिभीमा उहाँलाई स्वागत गर्न लागिरहेको छु। स्वागत छ निर्मला।
हजुर, thank you so much, नमस्ते।
ओके, धेरै मिडियामा पनि तपाईँ आइसक्नुभयो होइन, आउट भइसकेपछिको अनुभवहरू छोटकरीमा धेरै मिडियामा आइसकेको छ तपाईँको अनुभवहरू त अभियसली पनि होइन, कस्तो थियो अलिकति थोरै?
आउट भइसकेपछि चाहिँ त्यही हो, इन्टरभ्यूहरूमै बिजी छु अहिले चाहिँ विशेष गरी। त्यस पश्चात चाहिँ अहिले अरू कामहरूमा चाहिँ मैले त्यति धेरै टाइम दिन पाइरहेको छैन, अब इन्टरभ्यूहरूमै छु।
इन्टरभ्यू दिनमा चाहिँ कति जति भइरहेछ नकआउटबाट चाहिँ जब आउट भइसकेपछि?
अब दिनमा त्यही अब 5-7वटा इन्टरभ्यू चाहिँ गइरहेछ। अब सबैजनाले टाइम माग्नुहुन्छ होइन, अब आफूले नो पनि भन्न नसक्ने कि त्यही भएर गइरहेको छ इन्टरभ्यूहरू चाहिँ।
ओके, अलिकति नकआउट राउन्डलाई नि म चाहिँ जोड्न चाहन्छु होइन। त्यो बेला जति बेला तपाईँ चाहिँ नकआउटबाट बाहिरिनु भयो होइन, त्यति बेला चाहिँ कस्तो फिल भएको थियो होइन, अलिकति त्यो मोमेन्टलाई चाहिँ म अलिकति सम्झिन चाहन्छु।
नकआउटमा फिल हुँदा दुःख त लागिहाल्छ, अलिकति दुःख त लागिराखेको थियो, नरमाइलो पनि लागिरहेको थियो, तर मैले त्यसलाई चाहिँ अब देखाइनँ, किनभने अब त्यहाँसम्म पुग्नु पनि एउटा अचिभ नै हो जस्तो लाग्छ मलाई। पछि अब एक दुई दिन अलिकति नरमाइलो लाग्यो, त्यसपछि फेरि ठिकै भयो।
ओके, जस्तो अलिकति प्रतिस्पर्धाबाट बाहिरिसकेपछि द भोइसबाट चाहिँ आउट हुने जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, केही कन्टेस्टेन्टहरूले चाहिँ अलिकति मन दुखाइ पनि गर्नुभएको थियो होइन, त्यस्तो चाहिँ तपाईँमा चाहिँ छ छैन?
होइन, मन दुखाइ त अभियसली अलिकति माथि जान पाए त हुन्थ्यो भन्ने चाहिँ हुन्छ, सबैजनालाई त्यही लागेको हो, मलाई पनि त्यही लागेको हो। तर नकआउटसम्म पुग्नु पनि त्यो चाहिँ एउटा राम्रो पाटो हो जस्तो लाग्छ। 9जनाको ग्रुपमा एउटा कोचले 9जनामा अब 3जना छानेर बाँकी 6जना त फाल्ने एउटा फर्मेटै थियो। त्यहाँसम्म पुगेर यति धेरै अडियन्सको माया पाएँ होइन, त्यो पनि अब मेरो लागि मैले एउटा पोजिटिभ वेबाटै मैले लिएको छु त्यहाँसम्म पुग्नु पनि।
ओके, त्यो बेला जति बेला नकआउटमा चाहिँ तपाईँको नाम परेन, तपाईँ आउट हुनु भइसकेपछि त्यति बेला चाहिँ कसलाई धेरै मिस गर्नुभयो होइन त्यो स्टेजबाट चाहिँ सुरुमा?
मिस त म अडियन्स र स्टेजलाई नै गर्ने हो। अब जब म आउट हुने भनेर जब विनरको चाहिँ नाम एनाउन्स भइसकेपछि मैले सबैभन्दा मिस गर्ने भनेको चाहिँ फर्स्ट अफ अल भोइसको स्टेज हो होइन, त्यसपछि हाम्रो टिम हो एकदमै मिस हुने। अनि अडियन्स भनेको त म अब आफ्नो रेगुलर वेमा आइसकेपछि म अडियन्ससँग त जहिले नै किप इन टचमै हुनेछु।
ओके, यही क्रममा चाहिँ तपाईँले नकआउट चरणमा चाहिँ गाउनुभएको गीतै हामी सुन्न चाहन्छौँ विशाल चौतारी टिभीको बसाइको क्रममा चाहिँ।
ओके, अब नकआउटमा गाएको गीत यो दुई थोपा आँसु भन्ने, यो म थोरै गाउन चाहन्छु।
यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, भोलि रुनलाई कसैको आँसु होला कि नहोला।
Thank you.
Okay, the भोइसलाई नि जोडिरहँदाखेरि होइन, यति अब नकआउट राउन्डसम्म पुगिरहँदाखेरि होइन, अब तपाईँको चाहिँ टप 12मा चाहिँ पुगिन्थ्यो होइन, यो राउन्डबाट चाहिँ अगाडि बढेको भएदेखि कस्तो कस्तो लागिरहेछ होइन? अहिले जति पनि सबै प्रतिस्पर्धाहरू हेरिसक्नुभयो नि त होइन, नकआउट चरण चाहिँ अन्तिम थियो हिजो होइन, त्यो भएको हिसाबले।
मेरो अडियन्सले म प्रति चाहिँ एकदमै धेरै ठुलो होप गर्नुभएको थियो, निर्मला घिसिङ चाहिँ लाइभ राउन्डसम्म पुग्छ भनेर। उहाँहरू चाहिँ अब म प्रति अलिकति बढी हुन्छ नि, अब निर्मलालाई अगाडि बढाउनुपर्छ भन्ने वेमै हुनुहुन्थ्यो र म अगाडि बढेको नै हेर्न चाहनुहुन्थ्यो। अनफर्चुनेटली अब म आउट हुन पुगेँ होइन। एउटा अब यदि लाइभ राउन्डसम्म पुगे भए चाहिँ म एउटा स्ट्रङ प्रतिस्पर्धी नै हुन्थेँ सायद।
ओके, जस्तो प्रतिस्पर्धा जति पनि द भोइसको पछिल्लो समय चाहिँ जति पनि हुँदै आएको छ होइन, अलिकति म थोरै अलिकति विवादलाई पनि म लिन चाहन्छु होइन। नकआउट चरणमै भएको प्रतिस्पर्धामा चाहिँ अलिकति कोचलाई लिएर पनि धेरैले चाहिँ सही डिसिजन नगरेको यो किसिमको चाहिँ समाचारहरू पनि इन्टरभ्यूहरू पनि आइरहेको अवस्थामा तपाईँको चाहिँ त्यस्तो कोचहरूसँग दुखमन चाहिँ छ छैन?
मेरो त्यस्तो दुखेसो कोहीसँग पनि छैन। मेरो त्यस्तो हुन्छ नि अब गुनासो केहीसँग पनि छैन। अब होइन, आफैसँग पनि होइन, म आफ्नो ठाउँमा म आफूलाई स्ट्रङै ठान्छु।
आफैसँग त होइन नि।
म एकदमै त्यो कन्फिडेन्ट भएरै म त्यो प्रतिस्पर्धामा गएको हो। अब चित्त नबुझ्ने कुरा चाहिँ एउटै घरभित्र त हामीलाई अब हुन्छ नि, हामी मिलेर हुन्छ नि एउटा एकदमै एकदमै हामी 100% नै एकदम ह्याप्पी छौँ, हामी मिलिरहेछौँ भन्ने हुँदैन भने त्यहाँ चाहिँ अब विभिन्न थरीका हुन्छ नि अब त्यो सोचाइ भएको मानिसहरू हुनुहुन्छ, विभिन्न अलग अलग ठाउँबाट अलग अलग भूगोलबाट आउनुभएको छ भने त्यहाँ त्यो अवश्य नै त्यहाँ केही पनि हुन्छ नि, अलिअलि केही मिस त भइराखेको हुन्छ। अब त्यो कुराहरूलाई चाहिँ अब गुनासो मात्रै गर्ने भन्दा पनि मेरो विचारमा चाहिँ यसलाई हामीले पोजिटिभ नै लिनुपर्छ जस्तो लाग्छ। हाम्रो लागि त प्लेटफर्म ठुलो हो होइन, नकआउटसम्म पुग्नु भनेकै त्यो एउटा हामीले कति धेरै अडियन्स पाइसक्यौँ, अब पब्लिकसम्म हामी कति धेरै पुगिसक्यौँ, त्यो कुरालाई चाहिँ अब त्यो नेगेटिभ जति पनि सानातिना कुराहरू छ त्यसलाई चाहिँ म पोजिटिभले नै जित्ने गर्दछु।
ओके, अलिकति द भोइसको नकआउट चरणकै कुरा गरिरहँदाखेरि होइन, तपाईँको बिहाइन्ड the scene होइन, जति पनि सुट हुन्छ त्यो एउटा एक घन्टाको परिवेशमा चाहिँ तपाईँको धेरै कुराहरू अटाउन सकिन्न होला होइन, मोमेन्टहरू जब आउट भइसकेपछिको माहौल चाहिँ कस्तो थियो? अलिकति ब्याक स्टेजमा आएर माहौल कस्तो भएको थियो तपाईँको? रुनु भएको थियो थिएन?
होइन, म एकदम कस्तो त्यो हुन्छ नि, ममा त्यो आउट भएकोमा त्यो एउटा दुःखको फिल हुन्छ नि, त्यो मेरो ममा आउँदै आएन कि। म एकदमै हाँसी हाँसी नै बाहिरेँ र बाहिर आएपछि पनि म एकदमै नर्मल थिएँ, म एकदमै नर्मल थिएँ।
बाहिर आइसकेपछि त्यस्तो भएन।
तर जतिखेर चाहिँ हाम्रो पछि नै, हाम्रो लगत्तै पछि चाहिँ डम्बरजीहरूको थियो कि, अनि डम्बरजी चाहिँ उहाँ यस्तो इमोसनल हुनुभयो। त्यसपछि चाहिँ एकदमै म पनि अलिकति मलाई रुन मन लाग्यो।
रुनुभयो कि भएन?
होइन, मैले एकदम कन्ट्रोल गरेँ, म रोइनँ। त्यतिखेर चाहिँ म अलिकति इमोसनल भएँ, म रुन मन लाग्यो। त्यसपछि फेरि घर जाँदाखेरि चाहिँ अलिकति कता न कता केही नमिठो चाहिँ भइरहेको थियो, मैले अब स्टेज छोडेँ भनेर।
ओके, जब त्यहाँदेखि द भोइसको स्टेजबाट तपाईँ घर जानुभयो, घरमा फ्यामिलीहरूसँग भेट्नुभयो होला होइन, अभियसली छोरी चाहिँ अगाडि बढ्छ भन्ने सोच्नु भएको थियो होला, बाबा मम्मीहरूको कस्तो प्रतिक्रिया थियो?
उहाँहरूले चाहिँ अब यहाँसम्म पुग्नु पनि राम्रो हो, अब जर्नी भनेको तिम्रो छँदैछ, यो एउटा सर्ट पिरियडको लागि एउटा जर्नी थियो, त्यहाँबाट पनि तिमीले एकदमै राम्रो अब त्यो हुन्छ नि माया पायो, सपोर्ट पायो, तिमी के हो भन्ने कुरा चाहिँ तिमी देख्यौ, त्यो राम्रो पोइन्ट हो। अब आफ्नो जर्नीलाई चाहिँ अब रेगुलर गर भनेर उहाँहरूले भन्नुभयो। र मेरो लागि चाहिँ सबैभन्दा बेसी चाहिँ हाम्रो गाउँ, हाम्रो ठाउँ छ नि मेरो जुन भेग, त्यहाँको मान्छेहरू चाहिँ अत्यन्तै उत्साहित हुनुहुन्थ्यो कि एउटा अलिक सदर, अलिक सहरदेखि अलिक परको गाउँका मान्छेहरू चाहिँ म प्रति एकदमै धेरै उत्साहित हुनुहुन्थ्यो। त्यो बाहेक अन्य धेरै अब अडियन्सहरू देश विदेश सबै ठाउँको चाहिँ मलाई माया यति धेरै दिनुभयो कि त्योप्रति चाहिँ म एकदमै धेरै उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
ओके, the भोइसको चाहिँ तपाईँको सुरुवाती जर्नीदेखि म कुरा चाहिँ म जोड्न चाहन्छु फेरि पनि होइन, तपाईँ भोइसमा चाहिँ कसरी आउनुभयो होइन, थोरै अलिकति।
भोइसमा आउनुको मेन रिजन चाहिँ अब यसको स्टेज नै मेन रिजन हो जस्तो लाग्छ। भोइसको स्टेज एकदमै राम्रो। म चाहिँ अब यो नेपालमा यो भोइस अफ नेपाल नहुँदै भोइस अफ इन्डिया हेर्थेँ होइन, अनि यो voice of America, voice of UK हेर्थेँ, एकदमै राम्रो लाग्ने। र आउनुको अर्को रिजन चाहिँ अब म म्युजिक क्षेत्रमा एकदमै धेरै टाइम भइसक्यो कि मैले काम गर्न सुरु गरेको, स्ट्रगल गरेको। मेरो एउटा हुन्छ नि अब मेरो कम्युनिटीले त मलाई एकदमै राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूको मायाले नै अझै म सस्टेन भइरहेको छु कि इन्डस्ट्रीमा एउटा गायिकाको रूपमा आफूलाई बचाउन सकिरहेको छु मेरो कम्युनिटीको अडियन्सकै कारणले। उहाँहरूले नै मलाई प्रोग्राम दिनुहुन्छ, उहाँहरूले नै मलाई गायिकाको रूपमा बाँच्न दिनुभएको छ। यो कुरालाई चाहिँ मैले कदर गर्दै म अझै बढी चाहिँ एक्सपोज हुन जरुरी छ, अझै बढी पब्लिकसम्म जान जरुरी छ भन्ने नै मेरो मुख्य निर्णय हो भोइसमा जानुको चाहिँ।
ओके, ब्लाइन्ड अडिसनलाई मलाई पर्सनल्ली पनि अलिकति मनपर्ने त भोइसको चाहिँ सुरुवाती स्टेज भनेकै तपाईँको ब्लाइन्ड अडिसन चाहिँ एकदम मलाई मनपर्ने पार्ट हो होइन, किनभनेदेखि त्यहाँ कोचहरू, तपाईँको कोचहरू चाहिँ सबैजना तपाईँको आवाज मात्र सुनिरहेको हुनुहुन्छ होइन, त्यो अवस्थामा तपाईँ गीत गाउँदै जाँदाखेरि टर्न नहुँदाखेरि, कोचहरू टर्न नहुँदाखेरि अनि गीत गाउँदै जाँदाखेरिको माहौलमा चाहिँ कस्तो हुँदो रहेछ अलिकति?
एकदमै प्रेसर थियो त्यतिखेर चाहिँ, किनभने बाहिर वेटमा रहनुभएको साथीहरू पनि एकदमै प्रेसरमा हुनुहुन्थ्यो नि त। अनि म पनि अब त्यो माहौल पनि त्यस्तै थियो, एकदमै हामीलाई प्रेसर फिल गरिरहेको थियो के हुन्छ हुन्छ। मेरो लागि चाहिँ भोइसमा जानु चाहिँ एउटा च्यालेन्जिङ पनि थियो। यदि भोइसमा ब्लाइन्ड अडिसनमै सेलेक्ट नभएको भए त्यो पनि ठुलो च्यालेन्ज थियो कि मेरो लागि। त्यो च्यालेन्जलाई एक्सेप्ट गरेरै म अब जस्तो सुकै रिजल्ट आए पनि भोइसमा जान्छु, एउटा एक्सपिरियन्सको लागि पनि हुन्छ भनेर गएँ। र अडियन्स त्यो ब्लाइन्ड अडिसनको लागि अब मेरो पालो आइसकेपछि त्यो स्टेजमा जानुभन्दा अगाडिसम्म एकदमै धेरै प्रेसर थियो कि मलाई, एकदम कस्तो कस्तो के भयो जस्तो के भयो जस्तो। अनि जब स्टेजमा गएँ त्यसपछि चाहिँ अलिकति कम भयो, अनि मैले आँखा चिम्लेर गाउन सुरु गरेँ। अब गीत सिद्धि नै लागिसक्यो, कोचहरूले अब टर्नै हुनुभएको छैन है।
एक्ज्याक्टली,
मैले अब हरेस नै खाइसकेको थिएँ, ए ठिकै छ,
अब चाहिँ गयो, आज म आउट भएँ टाइपको भएको थियो त्यति।
म आउट भएँ, म सेलेक्ट भइनँ, कोचहरूले मलाई लिनु भएन भन्ने नै भइसकेको थियो। म एकदमै हरेस खाइसकेको थिएँ मैले। लास्टमा चाहिँ अनि टर्न हुनुभएछ, मैले आँखा खोलिनँ, अब को टर्न हुनुभयो मलाई थाहा नै भएन कि म त अब होपलेसै भइसकेको मान्छे, ठिकै छ भन्ने भइसकेको थियो।
एक्ज्याक्टली।
पछि टर्न हुनुभएछ, अनि त्यसपछि अलिकति माहौल अर्कै भयो।
ओके, यो क्रममा चाहिँ हामी तपाईँले ब्लाइन्ड अडिसनमै गाउनुभएको गीतै हामी सुन्न चाहन्छौँ थोरै।
मर्ने कसैलाई रहर हुँदैन है, यो गीत म थोरै गाउन चाहन्छु। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ
मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
Okay, thank you.
Battle राउन्डमा जाँदाखेरि चाहिँ कस्तो भएको थियो? त्यो टाइमसम्म त एउटा द भोइसमा जति पनि साथीहरू हुनुहुन्थ्यो, एउटा सबैजना साथी जस्तै भइसक्नु भएको थियो नि त, तर नामले चाहिँ त्यहाँनिर ब्याटल भन्ने थियो नि त, त्यो भएको हिसाबले गर्दाखेरि कस्तो फिल गर्नुभएको थियो त्यो बेला चाहिँ?
ब्याटल भनेकै अब दुईजना बिच प्रतिस्पर्धी बिचको त्यो युद्ध हो होइन, साङ्गीतिक युद्ध हो। एकजना जितेर एकजना ब्याक हुने एउटा त्यो मोमेन्ट हो। अब मेरो पियरिङ चाहिँ शिवा गिरीजी पर्नु भएको थियो। उहाँलाई चाहिँ अब गीत अलिकति मैले हुन्छ नि, मैले चाहिँ मेरो फेभरेट सङ भएर म सुन्थेँ, यो गीत एकदमै मन पर्थ्यो। अलिकति होप चाहिँ थियो ब्याटलमा, अब म अगाडि बढ्छु भन्ने थियो। तर ब्याटलमा जब मेरो नाम एनाउन्स भयो विनर भनेर, तर शिवालाई छोड्नु पर्दाखेरि मलाई त्यत्तिकै नरमाइलो पनि लागेको थियो कि त्यस्तो खालको अट्याचमेन्ट भइसकेको थियो।
साथीभित्र पनि थियो।
अब टिम दिपमा चाहिँ सबैजना साथीहरू चाहिँ एकदमै अट्याचमेन्ट भइसकेको थियो, एउटा माहौल चाहिँ फ्यामिलियर भइसकेको थियो कि एकले अर्कालाई चाहिँ एकदमै धेरै पहिलादेखि बुझेको, एकदमै नजिकको साथी जस्तो भइसकेको थियो सबैजना।
ओके, यही क्रममा चाहिँ हामी तपाईँले गाउनुभएको ब्याटलको गीत पनि थोरै सुन्नै पर्छ होला I think.
Okay sure. यो गीत म आदरणीय मेरो एकदमै फेभरेट कपाल हुनुहुन्छ उहाँहरू, नेपाली साङ्गीतिक क्षेत्रको एकदमै ब्युटिफुल होइन एउटा कपाल पनि र असाध्यै आदरणीय सिङ्गरहरू हुनुहुन्छ, उदय सोताङज्यू र मनिला सोताङज्यूको डुएट सङ हो यो। थोरै गाउँछु म।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो।
यो सङ हो।
ओके, the voice चाहिँ तपाईँको टप 12 प्रतिस्पर्धी पनि पाइसकेको छ। अब बिस्तारै बिस्तारै द भोइसले चाहिँ विनर पनि पाउने अवस्था बिस्तारै बिस्तारै आइसकेको छ। तपाईँको विचारमा चाहिँ विनर चाहिँ अब को हुन्छ होला?
विनर त अब मलाई चाहिँ एकदमै मेरो फेभरेट, मैले उसको होइन लाइभ पनि सुनेको, उसले गाउँदाखेरि एकदम त्यो जिरिङ जिरिङ भएको थियो कि मलाई यस्तो राम्रो त्यो ब्लाइन्ड अडिसनमा बिकाश लिम्बू नै भइदिए हुन्थ्यो भन्ने मेरो एउटा बिकाश लिम्बूप्रति चाहिँ मेरो एउटा ठुलो सिम्प्याथी छ होइन। बिकाश लिम्बू नै भयो भने ऊ डिजर्भिङ पनि हो, अब एउटा पर्सनल्ली पनि मान्छे एकदमै राम्रो हो। बिकाश लिम्बू हुनुपर्छ जस्तो लाग्छ मलाई। र अरू पनि धेरै स्ट्रङ अब कन्टेस्टेन्टहरू हुनुहुन्छ।
ओके,
अब मेरो चाहिँ बेस्ट विसेस बिकाश लिम्बू, मेरो शुभेच्छा।
विकास लिम्बूप्रति चाहिँ तपाईँको चाहिँ भोट सपोर्ट चाहिँ रहन्छ भनौँ होइन?
बिकाश लिम्बू, बिकाश लिम्बू पर्सनल्ली पनि एकदमै राम्रो मान्छे हो। अब सिङ्गर त ऊ एकदमै झनै राम्रो हो र त्यो सँगसँगै मान्छेको एउटा पर्सनल हुन्छ नि पर्सनालिटी, उसको आनी बानी पनि सबै राम्रो छ। He is very deserving कि।
ओके, यो विषयमा त अब विनरै तपाईँले भनिदिइसकेपछि होइन, यो विषयमा अझ धेरै कुरा गरिराख्नु पर्ने छैन होइन। ओके, हामी कुराकानीको अन्त अन्ततिर पनि छौँ होइन। द भोइसलाई लिएर, द भोइसको जर्नीलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ, सँगै आफ्नो फ्यानहरूलाई पनि समावेश गरेर?
भोइसको जर्नी मेरो लागि चाहिँ एकदमै अब फ्रुटफुलै भयो। मेरो लागि चाहिँ यो एकदमै नेगेटिभ पाटो यहाँनिर भयो भने मेरो केही पनि छैन त्यस्तो। नकआउटसम्म गएँ र जतिसम्म पनि मेरो एउटा सर्ट पिरियडको जर्नी थियो त्यो एकदमै राम्रो भयो। तर मेरो चाहिँ कहाँनिर हो भने म प्रतिको जुन आशा थियो मेरो अडियन्सको, त्यो चाहिँ मैले पुरा गर्न सकिनँ। त्यसमा चाहिँ मलाई एकदमै दुःख लागिराखेको छ। र अब म जहिले पनि सङ्गीतमै हुनेछु र यो रेगुलर जर्नीमा एउटा यो लामो डिस्टेन्सको यात्रामा चाहिँ मलाई मेरो अडियन्सले तपाईँले भोइसमा मलाई जसरी माया गरिदिनु भयो त्यस्तै गरी माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब जति पनि तपाईँलाई माया गर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि गीतहरू त अब अभियसली बनाउँदै हुनुहुन्छ होला होइन, के कसो छ यो बारेमा पनि थोरै अलिकति जानकारी पाऊँ।
अब अहिले भर्खरै अब मेरो एउटा गीतको चाहिँ म अब सुटिङमा जाने प्लान गरिरहेको छु होइन। त्यो चाहिँ अब सेलो बिटै रहेको छ। यो गीत चाहिँ अब मेरो अडियन्सहरूको लागि म सुनाउन चाहन्छु है अलिकति थोरै। यो चाहिँ सुसन लामा दाईको शब्द सङ्गीत रहेको छ। म यो गीत सुनाउँछु।
आँखैमा गाजल ओठैमा लाली शिरैमा शिरफुल शिरबन्दी, पिरती गाँसौँ गाँसौँ लाग्यो कहाँ होला च्याङ्बाको दरबन्दी, पिरती गाँसौँ गाँसौँ लाग्यो कहाँ होला च्याङ्बाको दरबन्दी।
यो चाहिँ सेलो बिटमा रहेको छ।
ओके, यहीसँगै हाम्रो कुराकानी पनि लगभग हामी अन्त्यतिर आइसकेका छौँ। विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, thank you so much.
Thank you so much मेरो अडियन्स जसले मलाई यति धेरै माया गर्नुभयो। तपाईँहरूको मायालाई म सधैँ यसरी नै सम्मान गरिराख्नेछु र तपाईँको मायाको सम्मानकै लागि भए पनि म म्युजिकमा जहिले हुनेछु र मेरो आफ्नो कुराहरू राख्नलाई यो एकदमै महत्त्वपूर्ण समय दिनुभएकोमा विशाल चौतारी अनलाइन टिभीलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु र हाम्रो सञ्चालकज्यू कुराकानी गर्ने वातावरण मिलाइदिनु भएकोमा हाम्रो विशालज्यूलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु। धन्यवाद। हजुर।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।